काफल पाके रहेछ, यहाँ पाकेछ काफल। काफल चाख्नु पर्यो अब, काफल चाख्नु पर्यो हजुर। आज यो रुखमा टिपेको भर्खरै यताबाट ठुलो रुख छ, चढ्न सकिन्न माथि, काफल पाकिरहेछ।
सबैले पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
नेक्स्ट भ्लग कटौँजे टु भुरुङ मेरो यो यात्रा सुरु भएको छ र अलि तलबाट भिडियो बनाउने म माथिबाट पानी आएर सकेन र यो उकालो ठाडो बाटो हिँड्दैछु म। ऊ तलबाट हिँड्दै आएको त्यो निलो घरबाट अहिले त्यहाँ स्टप गरेर खाना खाएर त्यहाँबाट यता हिँडेको। अहिले यता चाहिँ न्याउलीहरू बाँध्दैछन्, माथि ठुलो भिर छ। यो भिरको बाटो म अहिले जाने हो। न्याउल कराएको सुन्नु हजुर, झुन्डाएको होला। यो बदम खाएर मारेको बाटैमा यहाँ फालेछन्। जतासुकै मोटर बाटो गइसकेपछि यो भुरुङबाट कटौँजे आउने बाटो हो यो। पहिला माथि पनि बस्ने तल पनि बस्ने गर्थे। अहिले चाहिँ बाटोले गर्दा बसाइसराइले गर्दा यो बाटो हिँड्ने मान्छे लगभग शून्यमा छ। यहाँ ठुलो यो बिसौना बनाएको रहेछ। यतापट्टि यो ठुलो रुख, रुखको मुनि यहाँ चाहिँ यो चढाएको अङ्खरा देखिन्छ। केही कुनै देवतालाई चढाएको हुँदैन सायद।
उयो माथि नु फेरि खेतबारी कोही छैन नुको खेत माथि नु उयो उसे काम पर्दा मात्रै हिँड्छ नै।
काटी ल्याएको
उमाथि न निहुरो तान्नु त नपाएर उसे माथि लोफरका केही गर्न त्यो लुको
अहिले यो बाटो त हिँड्न न कोही नि,
खोइ कोही हिँड्छ।
माथि नै बाटो कस्तो छ त।
ठिकै छ बाटो त।
तेरो बजार जम्मै तल्लोटिनो घर जम्मै ऊ रहेछ।
काम नानी सदामा खेद्ने काम नानी उजाले घर।
पहिले यहाँ पनि बस्थ्यो होला मान्छे, अनि अहिले चाहिँ बिरलै छ। यो सुन्तलाको बुट्टाहरू त्यत्तिकै कोही सुकेछन्। यो गराहरू पुरै वन पल्टिएको छ हेर्नुहोस् हजुर, विस्थापित भएर सहरीकरणले गर्दा। सानो गिलास यहाँ खसेको छ, यहाँ ताल्छ। पहिले छोडेर गयो हुँदैन सायद। यो ठुल्ठुलो घाँसहरू उम्रेछ यहाँ, आगो पनि लगाइदिएछ यता। ग्रा खेतहरू बाँझै ऊ माथिसम्म हजुर। यो माथिबाट गरा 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 आउँदै तल नजरले नभ्याउनेसम्म पुरै बाँझे हजुर, बाँझै हजुर। पहिला त राम्रो मकै हुन्थ्यो, यस्तो छ स्थिति गाउँघरको हजुर। हो जता हेऱ्यो बैराग लाग्ने हजुर। सब यो गराहरू कमाइ गरेको। माथि सानो घर देखिन्छ त्यहाँ, सबै विस्थापित। यसरी कहाँ के खाने नेपालमा, उही यसरी सबै छोडी गइसकेपछि अनि तलदेखि माथिसम्म पुरै गराहरू पुरै रुख उम्रेको छ हजुर। माथि सानो घर देखिन्छ ऊ त्यहाँ, त्यहाँ चाहिँ विस्थापित भएर बजारतिर गयो हुँदैन।
तलबाट यो यहाँबाट हिँडेर आएको म आज कटिङ त्यहाँसम्मको भिडियो मैले तपाईँलाई अपलोड गरिसकेँ। अहिले चाहिँ त्यहाँबाट हिँड्दै यति उकालोमा यहाँ पहिलातिर यहाँ मान्छेहरू हिँड्दाखेरि सबै यहाँ बिसाउने तलमाथि हुने, अहिले मान्छेहरू यहाँको तलको थुप्रै थुप्रै जग्गाहरू बाँझे, ऊ त्यहाँ बिचमा पनि घर छ तर त्यहाँ पुरै बाँझो छ। र यो हमेसा हिँड्दाखेरि उकालोको बेलामा यसरी चौतारी बनाइदिने र धर्म हुन्छ भन्ने पहिलाको पुर्खौँदेखिको एउटा मान्यता। र यो चौतारी चाहिँ बनेको रहेछ हजुर 1922 र 1921 विषम सम्वत भनेपछि कति पुरानो यो चौतारी होला, 1921 मा बनेको है हजुर यो। र म अझै हिँड्नु धेरै बाँकी छ, माथि पहाड माथि डाँडा काट्नु पर्ने छ, अझै निकै छ मेरो यात्रा। यता पनि पहिला कमाइ गरेको यो जग्गाहरू खेतहरू माथिसम्म छ। यो चाहिँ पुरै बाँझो पल्टिएको छ। मान्छे नहिँड्ने बाटोमा हिँड्दाखेरि अहिले म कटौँदैदेखि माथि हिँड्दैछु, भुरुङ जाँदैछु। र अहिले चाहिँ तल यो पहिला सबै कमाउने जग्गाहरू यो अहिले चाहिँ बाँझो परेको छ, सबै विस्थापित भए। यस्तो नजारा छ हजुर। ओ उहाँदेखि पाउदर, ओ उहाँदेखि सिख, यता खिबाङ, यो घाराको भाग, यो यता त्यो भाग। कहाँ माथि आउँदा त यहाँ पुरानो साथी भेटेर बाख्रा ल्याएछ नि, यो बाख्राले खाँदैछ। यस्तो सिनहरू तपाईँलाई देखाउँदै गर्दा अब यहाँबाट यता गइन्छ हजुर।
हिँड। काफलको रुख रहेछ, काफल पाकेछ, चढ्न सकिन्न। एउटा गेरा चाहिँ चाक्नु पर्यो। यहाँ काफल पाके रहेछ, यहाँ पाकेछ काफल, काफल चाक्नु पर्यो। अब काफल चाक्नु पर्यो हजुर। आज यो रुखमा टिपेको भर्खरै यताबाट ठुलो रुख छ, चढ्न सकिन्न माथि, काफल पाकिरहेछ, काफल चाक्नु पर्यो।